ल, बिरुवा र जनावरको वर्गीकरण, classification of plant and animal. यहाँ हामीले सबै पढ्दाखेरि एकदमै लामो च्याप्टर छ, यहाँ हामीले सबै पढ्दैनौँ। यहाँनिर हामीले मात्रै वनस्पति जगत र जन्तु जगतको पनि उपवर्गसम्म पढ्छौँ। भनेको हामीले यो वनस्पति जगतमा उपवर्गसम्म जान्छौँ भने जन्तु जगतमा हामी फाइलमसम्म जान्छौँ। त्यति कुरा हामीले यहाँ पढ्ने हो। सजीवहरूलाई तिनीहरूमा पाइने समान तथा असमान विशेषताहरूका आधारमा विभिन्न समूह र उपसमूहमा विभाजन गरिने प्रक्रियालाई वर्गीकरण भनिन्छ, हैन? यो वर्गीकरण गर्ने विज्ञानलाई ट्याक्सोनोमी भनिन्छ। यो taxonomy is the branch of science which classifies the living being, हैन? लिभिङ बिङहरूलाई क्लासिफाई गर्ने साइन्सलाई ट्याक्सोनोमी भनिन्छ। र ट्याक्सोनोमीको अवधारणा कन्सेप्ट ल्याउने वैज्ञानिक हुन् RH Whittaker. नाम याद गर्ने, यो कहिलेकाहीँ परीक्षामा सोध्छ। RH Whittaker, Robert H, R भनेको रोबर्ट, एच व्हिटेकर हुन्, यिन अमेरिकाका ट्याक्सोनोमिस्ट हुन्। अनि सम्पूर्ण सजीवहरूलाई पाँचवटा जगतमा विभाजन गरिएको छ। पाँचवटा जगत भनेको 5 किङडम डिभिजन गरिएको छ, भनेको 5 किङडम डिभिजन छ। यही 5 किङडम डिभिजन सुरुमा गर्ने साइन्टिस्ट नै हुन् यो RH Whittaker हुन्। त्यसैले उनलाई फादर अफ ट्याक्सोनोमी भनिन्छ, भनेको ट्याक्सोनोमीका पिता, वर्गीकरण विज्ञानका पिता भनिन्छ। अब यो पाँचवटा जगतहरू के के हुन् भन्दा एउटा किङडम मोनेरा, याद गर्नु पर्यो, मोनेरा, प्रोटिस्टा, फन्जाई, प्लान्टी र एनिमेलिया। यो प्लान्टी भनेको वनस्पतिहरू, सबै वनस्पतिहरू प्लान्टीमा पर्छन् र सबै जीव जन्तुहरू एनिमेलियामा पर्छन्। त्यसरी यो लास्टका दुईटा मात्रै हामीले डिटेलमा पढ्नु भनेर हामीलाई क्वेसनले दिएको छ, हामीलाई गाइडलाइनले दिएको छ, उता टिचर्स गाइडमा पनि भनेको छ। तिमीहरूको किताबमा पनि अरू अरूको बारेमा यो अल्गी, यो मोनेरा, प्रोटिस्टा, फन्जाईको बारेमा छोटो छोटो अलिक कुराहरू लेखेको छ, त्यो तिमीले आफै पढ्ने, के हो मोनेरा, के हो प्रोटिस्टा, के हो फन्जाई भनेर। इक्जामको लागि विशेष गरी यो वनस्पति जगत जसलाई हामी प्लान्टी भन्छौँ र अर्को जन्तु जगत हुन्छ जसलाई हामी एनिमेलिया भन्छौँ। एनिमलबाट एनिमेलिया भएको है, यो याद गर्ने। अब वनस्पति जगतमा जाउँ हामी, किङडम प्लान्टी। किङडम भनेको जगत हो। प्लान्टी किङडम अन्तर्गत फुल फल्ने र फुल नफुल्ने वनस्पतिहरू पर्दछन्। यसका तीनवटा मुख्य वर्ग डिभिजन छन्। हामीलाई वर्गसँग यदि वर्गका उपवर्ग छन् भने उपवर्गसम्म पढ्नु भनेछ। अब तीनवटा डिभिजन, तीनवटा वर्ग भनेको एउटा अल्गी, एउटा ब्रायोफाइटा, अर्को ट्राकियोफाइटा छ। अब यो अल्गी भनेको खासमा तिमीले लेउ भन्ने सम्झिने, त्यो पानीभित्र पाइने त हरियो लेउलाई अल्गी भनिन्छ। अल्गी यी वनस्पतिहरू एककोशीय तथा बहुकोशीय हुन्छन्। बिरुवाहरूमा क्लोरोफिल हुने हुनाले त हरियो हुन्छ नि त, हरियो हुनु भनेको हरितकण हुनु हो, क्लोरोफिल भनिन्छ जसलाई। आफ्नो खाना आफै बनाउँछन्, त्यसैले यिनीहरूलाई अटोट्रफ अथवा स्वपोषक पनि भनिन्छ। त्यस्तै यिनीहरूले स्टार्चको रूपमा खाना जम्मा गर्दछन्। यी वनस्पतिहरू पोखरी, नदी, समुद्र, चिसो ठाउँमा पाइन्छन्, जस्तै क्लामाइडोमोनस, भल्भ्स, स्पाइरोगाइरा, युलोथ्रिक्स, फ्युकस। यिनीहरू भनेका सबै के हुन् त अल्गी अन्तर्गत पर्ने बिरुवाहरू हुन्। त्यस्तै सेकेन्ड डिभिजन छ ब्रायोफाइटा। डिभिजन ब्रायोफाइटा अन्तर्गत वनस्पतिहरू बहुकोशीय हुन्छन्। कुनै बिरुवाको राइजोइड काण्ड र साधारण पातहरू हुन्छन्। राइजोइड भनेको त्यो जमिनबाट पानी र खनिज पदार्थहरू सोस्ने ती साना साना झुसपलाका उनीहरूको जरा जस्ता पार्ट्सहरू भनौँ न, तिनीहरूलाई राइजोइड भनिन्छ। यिनीहरू स्वपोषित अटोट्रोफ हुन्छन्, आफ्नो खाना आफै बनाउँछन्, हरितकण हुन्छन्। गर्भाधान हुन पानी चाहिने भएकाले यिनीहरूलाई उभयचर वनस्पति, एम्फिबियन प्लान्ट पनि भनिन्छ। परीक्षामा सोध्ला, why Bryophyta plants are called amphibian plants भनिन्छ। यो ब्रायोफाइटा वर्गमा पर्ने वनस्पतिहरूलाई उभयचर वनस्पति अथवा एम्फिबियन प्लान्ट्स भन्छ। एम्फिबियनको अर्थ प्रजनन हुनका लागि उनीहरूलाई पानी चाहिन्छ, हैन? पानी प्रजनन गर्नका लागि, गर्भाधान गर्नका लागि पानी चाहिने भएकोले यिनीहरूलाई एम्फिबियन प्लान्ट भनिएको हो। यिनीहरूको जीवन चक्रमा अल्टरनेसन अफ जेनेरेसन हुन्छ भनेको दुईवटा ग्यामेटहरू हुन्छन्। कुनै पनि जीव जन्तुहरूको शरीरमा एउटा भाले ग्यामेट हुन्छ, एउटा पोथी ग्यामेट हुन्छ। त्यही भाले ग्यामेट र पोथी ग्यामेट एकपछि अर्को क्रमैसँग देखा पर्नु भनेकै अल्टरनेसन अफ जेनेरेसन हो। त्यहाँ ग्यामेटोफाइट र टेरिडोफाइट भन्ने हुन्छ हैन। ग्यामेटहरू बन्ने ग्यामेटोफाइट र सोरसहरू बन्ने अर्को टेरिडोफाइट भन्ने हुन्छ, एकपछि अर्को देखिन्छ, त्यसैलाई अल्टरनेसन अफ जेनेरेसन भनिन्छ। यिनीहरू ओसिलो चिस्यान भएको ठाउँमा पाइन्छ, जस्तो उन्यु सम्झिने नि, मर्केन्सिया, मस, रिसिया, उन्यु होइन, उन्यु पनि सम्झिने। यहाँनिर यिनीहरू कहाँ पर्छन् त? ब्रायोफाइटा अन्तर्गत पर्दछन्। अर्को छ डिभिजन 3 ट्राकियोफाइटा। यस डिभिजन अन्तर्गत विकसित बिरुवाहरू पर्दछन्। यी वनस्पतिहरूबाट धेरै अग्ला अग्ला रुखहरू बन्दछन्। यसका तीनवटा उपवर्ग छन्, हामीले उपवर्गसम्म पढ्नुपर्छ हैन, टेरिडोफाइटा, जिम्नोस्पर्म र एन्जियोस्पर्म है। यो यहाँदेखि पछाडि यहाँ मैले सबै लेख्न भ्याएको छैन, यो तिमीहरूको बुक निकाल, तिमीहरूले यो युनिट 16 निकाल, यहाँनिर दिएको छ, यही कुराहरू लेख्ने हो, हामीले नयाँ कुरा लेखिराख्नु पर्दैन। हामी ट्राकियोफाइटामा छौँ। टेरिडोफाइटा यहाँ हेर, यी यो टेरिडोफाइटा यी बिरुवाहरूको बिउ हुँदैन, जरा, काण्ड, पात प्रष्टसँग छुट्टिएको हुन्छ। यिनीहरूमा जाइलम र फ्लोएम जस्ता जटिल तत्त्वहरूको विकास भएको हुन्छ। यो जाइलम र फ्लोएम 8 कक्षामा टन्नै पढेको छ। जाइलम र फ्लोएम भनेको भास्कुलर तन्तुहरू हुन् होइन। सर त्यो बिरुवाको शरीरमा खानेकुरा, पानी, खनिज पदार्थहरूको परिवहन गर्ने, ट्रान्सपोर्टेसन गर्ने हो। जराले शोषण गरेको पानी, खनिज पदार्थ शरीरमा माथि जिउ पात र काण्डमा पुर्याउँछ भने पातमा बनेको खानेकुरालाई शरीरका अन्य भाग अथवा जरादेखि जरासम्म पुर्याउने काम भनेको यिनै भास्कुलर तन्तुहरू गर्छन्। ती तन्तुहरू हुन् जाइलम र फ्लोएम। यिनीहरूको बारेमा फेरि पछाडि पनि पढौँला। यी बिरुवाहरूको पातको पछाडिपट्टि खैरो दाना हुन्छ जसलाई सोरस भनिन्छ। यसले स्पोर भनेको बिउ है, त्यहाँनिर त्यो सोरसभित्र यिनीहरूको आफ्नो बिउ बन्छ होइन। स्पोरबाट स्पोरोफाइट भनेर त्यहाँ बिउहरू बन्छन्। अर्को स्पोर अङ्कुरण भएर ग्यामेटोफाइट बन्छ, त्यहाँबाट भाले ग्यामेट, पोथी ग्यामेटहरू छुटिन्छन्। जीवनमा अल्टरनेसन अफ जेनेरेसन हुन्छ जीवन चक्रमा, एकपछि भनेको त्यो विभिन्न ग्यामेटहरू, भाले ग्यामेट, पोथी ग्यामेट एकपछि अर्को देखा पर्छन्। उन्यु, लाइकोपोडियम, सिलाजिनेला यिनीहरू सबै के हुन् त? यो टेरिडोफाइटा अन्तर्गत पर्ने जीव वनस्पतिहरूका विशेषताहरू हुन्। अर्को छ सब डिभिजन जिम्नोस्पर्म। जिम्नोस्पर्म भनेको फुल फुल्ने बिरुवाहरू पर्छन्, फुल फुल्छन्, फल पनि त्यो यो यिनीहरूको वास्तविक त्यो फलहरू पनि लाग्छन् भने तर वास्तविक फलहरू हुँदैन, नाङ्गो फलहरू हुन्छ होइन। बिउ फलभित्र नभई नाङ्गो रूपमा नेकेड रूपमा, जस्तो सल्लोको त्यो खपटाहरू त्यत्तिकै खाली देखिन्छ, बाहिरबाट कुनै बोक्राले ढाकिएको घेरेको हुँदैन, जस्तो अम्बकहरू जस्तो बाहिरबाट गुदीले ढाकेको त्यस्तो हुँदैन। जस्तो काँक्रो हामी भन्छौँ नि, भित्र बिउ हुन्छ, त्यसदेखि बाहिर फल केहीले ढाकेको हुन्छ, हो यस्तो चाहिँ हुँदैन यो जिम्नोस्पर्महरूमा। बिरुवाहरूको वास्तविक फुल र फल हुँदैन जिम्नोस्पर्म। फलभित्र बिउ फलभित्र नभई नाङ्गो रूपमा हुन्छ। यिनीहरूको पात लाम्चो र तिखो हुन्छ। फुल एकलिङ्गी युनिसेक्सुअल हुन्छ भनेको भाले छुट्टै हुन्छ, यिनीहरूको पोथी छुट्टै हुन्छ। फुलमा ओभरी हुँदैन, जसले गर्दा फल लाग्दैन, वास्तविक फल हुँदैन, अघि हामीले भनिसक्यौँ। पोलिनेसन, हावाको माध्यमबाट पोलिनेसन भनेको यिनीहरूको परागसेचन भनेको एउटा फुलमा भएका एन्थरहरू अर्को फुलको त्यो ओभरीसम्म पुग्ने प्रक्रिया होइन, त्यहाँ अथवा त्यहाँभित्रको फुलभित्रका भाले ग्यामेट र पोथी ग्यामेटहरूको मिलन हुने प्रक्रियालाई पोलिनेसन हुन्छ, त्यो हावाको माध्यमबाट हुन्छ। यी बिरुवाहरू जमिनमा जस्तो साइकस, सल्लो होइन, जमिनमा पाइने ठुल्ठुला बिरुवाहरू यस अन्तर्गत पर्छन्। फुल फुल्छन् तर वास्तविक फल लाग्दैन। यहाँ देखाइएको छ सल्लो होइन, सल्लोको बिउ यो फल भयो, यो नाङ्गै हुन्छ। यो भनेको साइकस, यसरी फल्छ, नाङ्गै देखिन्छ। ल एन्जियोस्पर्म भनेको फुल पनि फुल्छन्, वास्तविक फलहरू लाग्छन् होइन। फुल फुल्ने, फलहरू पनि नाङ्गा नभइकन वास्तविक रूपमा देखिने यस्ता खालका वनस्पतिहरू यो एन्जियोस्पर्म वर्गमा पर्छन्। यस डिभिजन अन्तर्गत एन्जियोस्पर्मका बिरुवाहरूको वास्तविक फुल र फल हुन्छ। यी बिरुवाहरू सबैभन्दा विकसित हुन्छन्।
यी बिरुवाहरूको फलभित्र बिउ हुन्छ। कुनै बिरुवा बाइसेक्सुअल भनेको भाले र पोथी एउटैमा भएकालाई बाइसेक्सुअल पनि भनिन्छ भने कुनै युनिसेक्सुअल होइन भनेको भाले छुट्टै पोथी छुट्टै पनि हुन्छन्। पूर्ण विकसित हुन्छ। फुलमा ओभरी र ओभ्युल दुवै हुन्छ। परागसेचन हावा, पानी, किराहरू र जनावरहरूको माध्यमबाट हुन्छ। यी बिरुवाहरू कुनै पानीमा पाइन्छन्, कुनै जमिनमा पाइन्छन्। जस्तै सुन्तला, मकै, केरा, धान, भटमास, पानीमा पाइने जलकुम्भी, लेम्ना, पिस्टी आदि सबै के हुन् त यी एन्जियोस्पर्म वर्गमा पर्ने बिरुवाहरू हुन्। त्यस्तै यो एन्जियोस्पर्म वर्गका दुईवटा उपवर्ग छन्। यहाँनिर मोनोकटिलेडन र डाइकटिलेडन भनेर लेखा छ नि। यी चाहिँ यसका एन्जियोस्पर्मका त्यो एन्जियोस्पर्म वर्ग हो, यो उपवर्ग हो। हुन त उपवर्ग हामीलाई नपढाउनु भनेको छ, वर्गसम्म पढाउनु भनेको छ। अब अथवा सब होइन, सब डिभिजन भनेपछि त उपवर्ग पढ्नै पर्यो नि। मोनोकटिल यो बिउमा पाइने कटिलेडन भनेको फक्लेटा है। एउटा बिउ जस्ताको तस्तै दुईवटा फक्लेटा भयो भने त्यसलाई डाइकटिलेडन भनिन्छ। एउटा फुललाई दुईवटा फक्लेटा बनाउन सकिँदैन भने त्यसलाई मोनोकटिलेडन भनिन्छ। कटिलेडन होइन, मोनोको अर्थ वान, डाइको अर्थ टू। दुईवटा उस्ता उस्तै फक्लेटा बन्यो भने जस्तो राजमा हामीले देखेका छौँ, मटर देखेका छौँ होइन, त्यो के अरे मटर अरे त्यो चना देखेको छौँ, आँप देखेको छौँ। आँपको भित्र कोहीमा दुईवटा उस्ता उस्तै ठ्याक्कै दुई फक्लेटा हुन्छ। हो त्यस्तो भयो, दुईवटा बराबर उस्तै खालका देखियो भने डाइकटिलेडन भयो। भएन भने जस्तो धान, मकै, यिनीहरू कोदो, यिनीहरू भनेका के हुन् त सिङ्गल हुन्छ, तिनीहरूको फुटाउँदा दुईवटा फक्लेटा हुँदैन, तिनीहरू के हुन् त मोनोकटिलेडन। यो यी भनेका जिम्नोस्पर्म सरी एन्जियोस्पर्म वर्गमा पर्ने उपवर्ग, दुईवटा उपवर्गहरू हुन्। कि त बिरुवाहरू मोनोकटिलेडन हुन्छन्, एक दलीय हुन्छन्, कि त बिरुवाहरू डाइकटिलेडन दुई दलीयहरू हुन्छन्। यहाँ मोनोकटिलेडन एक दलीय, यस क्लास अन्तर्गत पर्ने बिरुवाहरूको बिउमा एउटा मात्र कटिलेडन अथवा फक्लेटा हुन्छ। जरा झुप्प परेको हुन्छ, फाइब्रस रुट हुन्छ जसलाई गुच्छे जरा भनिन्छ। काण्ड खोक्रो हुन्छ, भास्कुलर तन्तुहरू काण्डमा छरिरहेका हुन्छन्। पातमा समानान्तर रेसा प्यारालल भेनेसन हुन्छन्। यिनीहरूको पानी र जमिनमा पाइन्छ, जस्तो धान, मकै, गहुँ, उखु, केरा, बाँस। यो ख्याल गर्ने, यो धानको मकैको यो पातलाई हामीले च्यात्यौँ भने सर्रै च्यातिन्छ होइन, सिधा च्यातिन्छ। तर तोरीको पातलाई हामीले च्यात्यौँ, आँपको पातलाई च्यात्यौँ भने सिधा चर्र च्यातिँदैन, त्यहाँभित्र एकदम जाली जस्ता रेसाहरू फिजिएका हुन्छन्। त्यसैले जसको पातहरू समानान्तर सर्र च्यातिन्छ तिनीहरू एक दलीयहरू हुन्छन्। जसको पातहरूमा जालीहरू मिसी जस्तो हुन्छ त्यो दुई दलीय हो होइन। जसको बिउमा एउटा मात्र फक्लेटा हुन्छ एक दलीय मोनोकटिलेडन, जसको बिउमा दुईवटा फक्लेटा हुन्छ जसलाई हामी दुई दलीय अथवा डाइकटिलेडन भनिन्छ। यहाँ उदाहरणमा हामीले देखिहाल्यौँ। अर्को डाइकटिलेडन, बिरुवाहरूको बिउमा दुईवटा कटिलेडन हुन्छ। यिनीहरूको मूल जरा हुन्छ, एउटै मात्रै सिङ्गल जरा तलसम्म गएको। जस्तो तोरीको बिरुवा हामीले फुत्त उखेल्यौँ भने छेउछेउमा सानो सानो हुन्छन् तर झुप्प परेको हुँदैन। जस्तो धानको हामीले उखेल्यौँ भने धानको मकैको हामीले बोट उखेल्यौँ भने जरा एकै ठाउँमा झुप्प परेको हुन्छ, तर तोरीको त्यस्तो हुँदैन, राजमाको त्यस्तो हुँदैन होइन, जसलाई हामी मूल जरा ट्याप रुट भन्छौँ। काण्ड खँदिलो र दह्रो हुन्छ, पातमा जालीदार रेसा रेक्टिकुलर भेनेसन हुन्छ। भास्कुलर टिस्युको काण्डको वरिपरि रिङको रूपमा रहन्छ, जस्तै भटमास, तोरी, केराउ, सुन्तला, आँप, चना, बोडी, सिमी, फर्सी, यी सबै के हुन् त डाइकटिलेडन। यो वनस्पति जगत भयो। आज मैले वनस्पति जगत मात्रै पढाउने भनेर तिमीलाई भनेको छु। यहाँसम्म तिमीले पढ्ने जति पनि भने त्योभन्दा अगाडि मोनिरा, त्यो किङडम मोनेरा, प्रोटिस्टा, फन्जाई, त्यसको बारेमा तिमीले आफै पढ्ने। त्यो इक्जामको लागि इम्पोर्टेन्ट छैन, तर जान्नका लागि इम्पोर्टेन्ट छ। त्यसैले त्यो तिमीले आफै पढ्ने। इक्जामका लागि मैले जे जे बनाएँ यो नोट कम्प्लिट भएको छैन, म नोट कम्प्लिट बनाएर त्यहाँ राखिदिन्छु, त्यो तिमीले सार्ने। अहिलेलाई यो पढेको भिडियो हेर्ने। यो किङडम एनिमेलिया यहाँदेखि वनस्पति यो जन्तु जगत अर्को क्लासमा पढ्ने हामी।